nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले नयाँ सरकार गठनका लागि दलहरूको कसरत तीव्र, दुई तिहाई बहुमत पाए मात्र सरकारको नेतृत्व एमाले गर्ने, सेना समायोजनको खाका कांग्रेसद्वारा प्रस्तुत शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नयाँ सरकार बनाउने प्रयास तीव्र, सहमतिका लागि अवधारणा सार्वजनिक समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याई निर्धारित समयभित्रै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गर्न चार बुँदे राजनैतिक सहमतिका लागि अवधारणा शुक्रबार सार्वजनिक गरेको छ। केही दिनदेखि जारी केन्द्रीय समितिको बैठकले पारित गरेका मुख्य चार बुँदा सहितको सहमतिको अवधारणा पत्रमा शान्ति प्रक्रियालाई विशेष महत्वका साथ उठाउँदै नयाँ संविधान निर्माण, राष्ट्रिय सहमति र एकीकृत माओवादीको प्रस्तावलाई पनि अवधारणामा समेटिएको छ। सहमतिबाटै सरकार सञ्चालन हुनुपर्ने माओवादी अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीले संवैधानिक प्रक्रिया अनुसार बहुमतीय सरकार गठन गर्ने प्रक्रिया अगाडि बढेको भए पनि एकीकृत माओवादीले सहमतिबाटै सरकार सञ्चालन हुनुपर्ने धारणा अगाडि सारेको छ। सो पार्टीको केन्द्रीय कार्यालय पेरिसडाँडामा शुक्रबार बसेको केन्द्रीय पदाधिकारीको बैठकले सो निर्णय गरेको हो। सोही पत्रिकाले पारिवारिक झगडामा पर्सामा 4 जनाको मृत्यु, शान्ति स्थापना गर्न हिंसामोह बाधक एमाले नेता केपी ओली, गोर्खा सैनिकका हत्यारा तालिबानमा प्रवेश शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आगामी सरकारबारे एमालेको निर्णय दुई तिहाई पाए मात्रै नेतृत्व समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेकपा एमाले संविधान निर्माणका लागि आवश्यक दुई तिहाई बहुमतसहितको सरकार निर्माण नहुने परिस्थितिमा आफूले नेतृत्व दावी नगर्ने भएको छ। एमालेका वरिष्ठ नेता एवं प्रधानमन्त्री माधव कुमार नेपाल, अध्यक्ष झलनाथ खनाल सहितका नेताको सहभागितामा शुक्रबार बिहान बसेको बैठकमा यस्तो सहमति भएको हो। दुई तिहाई बहुमतको सरकारका लागि माओवादीको सहभागिता अनिवार्य हुन्छ। माओवादी र एमाले सहितको सरकारमा कांग्रेस वा मधेसवादी दलले समर्थन जनाएमा दुई तिहाई बहुमत पुग्छ। सोही पत्रिकाले एमए जहाज खरिद प्रकरण 40 करोड बैनाबारे चीनसँग वार्ता गरिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसद्वारा लडाकु समायोजन प्रस्ताव समाचारमा नागरिक लेख्छ, कांग्रेसले सुरक्षा निकायमा समायोजन हुने माओवादी लडाकु संख्या एक साताभित्र तोक्नुपर्ने प्रस्ताव सहितको राजनीतिक अवधारणा शुक्रबार सार्वजनिक गरेको छ। शुक्रबार जारी राजनीतिक सहमतिको अवधारणामा कांग्रेसले राखेका प्रस्ताव माओवादीसँग भिन्न रहेका छन्। माओवादी लडाकुलाई तुरुन्त मन्त्री परिषद अन्तर्गत विशेष समितिमा राख्नुपर्ने र एक साताभित्र सुरक्षा निकायमा समायोजन हुन चाहनेहरूको अधिकतम संख्या तोक्नुपर्ने कांग्रेसको प्रस्ताव रहेको छ। सोही पत्रिकाले ठाकुरलाई प्रधानमन्त्री बनाउने मधेसी गृह कार्य, चन्दा असुल्ने माओवादी र स्थानीय बीच झडप शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लगामहीन लडाकु समाचारमा कान्तिपुर लेख्छ, माओवादीलाई नागरिक पार्टी बन्न चौतर्फी दबाव बढिरहेका बेला उसका लडाकु भने झन्झन बेलगाम देखिन थालेका छन्। व्यापारी रामहरि श्रेष्ठको हत्या अभियोगमा फरार माओवादी केन्द्रीय सदस्य कालीबहादुर खाम चिनिया व्यापारी लुटपाटका मुख्य योजनाकार समेत रहेको सार्वजनिक भएपछि लडाकुहरूको उदण्डपन उजागर भएको हो। खाम रोल्पाको दहवन स्थित 5औं डिभिजन कमान्डर पनि हुन्। माओवादी सेनाका डेपुटी कमान्डर चन्द्रप्रकाश खनालले खाममाथि तत्काल कारबाही नहुने बताएका छन्। माओवादीले जानकारी दिनुपर्ने समाचारमा नेपाल समाचार पत्र लेख्छ, कृष्णसेन स्मृति ब्रिगेड अन्तर्गत रूपन्देहीको सैना मैना क्याम्पका 2 जना लडाकुको शव जंगलमा भेटिएको विषयलाई लिएर मृतकका परिवारले घटनाको यथार्थ जानकारी माओवादी क्याम्पले दिनुपर्ने माग गरेका छन्। मिडियाबाट लडाकुको शव क्याम्प नजिकैको जंगलमा फेला परेको खबर थाहा पाएर पर्वतबाट लुम्बिनी अञ्चल अस्पताल बुटवलमा आएका लडाकुका आफन्तले कुटी कुटी मारिएको, शरीरभरि निलडाम देखिएको घटना रहस्यमय भएको सञ्चारकर्मीलाई बताएका छन्। सोही पत्रिकाले सरकार गठनको आन्तरिक खेल तीव्र, निर्धारित समयमा प्रधानमन्त्रीको निर्वाचन हुनेमा आशंका, गौतमको उम्मेदवारी, नयाँ घर भत्कदा 3को मृत्यु, सेना र प्रहरीमा फेसबुक प्रतिबन्ध शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.